हेलो एभ्रिवान, नमस्ते। यहाँहरूलाई स्वागत छ एडुसप एकाडेमीमा। आजको सेसनमा यहाँहरू समक्ष एडुसप एकाडेमीको प्लेटफर्ममा आबद्ध भएर लोकसेवा आयोगको खड्का तहको तयारी गर्दै र यो इक्जामलाई पास गर्दै निजामती सेवामा भएका श्री सुर्यनारायण यादव सर समक्ष हामी आजको यो सेसनमा केही कुराकानी गर्न गइरहेका छौँ। I hope यो सेसनमा तपाईँहरूले धेरै कुराहरू उहाँबाट सिक्नुहुनेछ, उहाँले कसरी तयारी गर्नुभयो होइन। सो यो लोकसेवा आयोगको तयारी गर्दाखेरि के कस्ता गल्तीहरू हुन सक्छन्, हामी कसरी तयारी गर्दा चाहिँ हामीले अरूभन्दा फरक ढङ्गले चाहिँ प्रिपेरेसन गरेर चाहिँ हामीले इफेक्टिभ ढङ्गले चाहिँ हामीले यो इक्जाम पास गर्न सकिन्छ भन्ने बारेमा तपाईँले चाहिँ पक्कै पनि जानकारी प्राप्त गर्न सक्नुहुन्छ। सो ढिलो नगरिकन म आजको सेसन सुरु गर्न चाहन्छु। सूर्य सर नमस्कार, यहाँलाई स्वागत छ एडुसप एकाडेमीमा।
नमस्कार,
आराम हुन्छ?
आराम कुशलै हो सर, हजुरको सुनाउनुहोस्।
सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई छ है। अब खड्का तहमा नाम निकालेर अहिले निजामती सेवामा प्रवेश गरिसक्नु भएको छ होइन।
त्यहाँदेखि धन्यवाद छ सर। हजुर,
एकदम मोस्ट welcome छ। अनि कस्तो अनुभव भइरहेछ हजुरलाई सर, यो जब जुन एउटा सपना थियो होइन निजामती सेवामा प्रवेश गर्ने, अब अहिले त्यो एचिभ गरिसक्नु भएको छ, कस्तो फिल गर्नु हजुरले अनि हजुरको फ्यामिलीले?
एकदम मलाई निकै नै खुसी लागेको छ सर। यो सपना भनेको मैले प्लस टू पास गरेदेखि नै म निजामती सेवामा प्रवेश गर्ने सोचमा थिएँ होइन।
हजुर हजुर।
त्यसपछि चाहिँ मैले कुन बाटो लाग्ने, के को तयारी गर्ने, कसरी गर्ने भन्ने कुरा अन्यलमा थियो त्यतिखेर। त्यसपछि मैले टिचिङमा चाहिँ लागेँ, प्राइभेट सेक्टरमा मैले टिचिङ गरेँ। त्यतिखेर पनि मैले त्यसै लोकसेवातिर कता पढ्ने, के पढ्ने, कुन बुक पढ्ने, कुन राइटरको पढ्ने अन्यलमा नै थिएँ त्यतिखेरसम्म।
हजुर हजुर हजुर।
त्यसपछि के एकजना साथी भेट हुनुभयो होइन, अनि होइन यस्तो यस्तो छ, पढ्नुपर्छ लोकसेवा होइन, फलानु बुक युज गर्नुहोस्। अनि बुकहरू पनि हेरेँ। सुरु टाइम मैले 2077 सालमा दिएँ इलामबाट सर होइन।
ए हजुर हजुर।
इलामबाट त्यति खासै मेरो एक्सपिरियन्स चाहिँ थिएन, बुकहरू पनि हेरेको थिएन, यसो अनलाइन भिडियोहरू युट्युबतिर हेरेको थिएँ। दियो, त्यो सुरुमै मेरो प्रथम पत्रमा नाम निस्केको थियो। त्यसपछि चाहिँ मैले सेकेन्ड पेपरको लागि अब आफैले तयारी गरेँ, सेल्फ स्टडी नै गरेको थिएँ त्यतिखेर, तर नाम चाहिँ निस्केन, सफल भइनँ सर म त्यतिखेर। फेरि म 78 79मा पनि मैले इलामबाटै नै दिएँ, फर्स्ट पेपर पढेर नै दिएँ सर त्यतिखेर नि होइन।
हजुर हजुर। हजुर हजुर हजुर।
त्यतिखेर त्यस्तो चित्त बुझ्दो जस्तै भएन मेरो इक्जाम, आफूलाई कम्फर्टेबलै भएन इक्जाम दिए जस्तो लाग्यो सर होइन।
हजुर हजुर हजुर।
फेरि पनि मैले ट्राई गरेँ होइन, त्यसपछि त मलाई त होइन अब चाहिँ पढ्नै पर्छ, मलाई नपढी चाहिँ हुन्न अब। त्यसपछि मैले फर्स्ट पेपर आफैले सेल्फ स्टडी गरेरै दिएँ सर होइन। पेपर पढ्दाखेरि अब साथीहरू कतिपयले भन्नुहुन्थ्यो होइन, होइन यो लोकसेवा त एकदम निकै गाह्रो हुन्छ अरे होइन, first paper second paper third paper एकैपल्ट लानुपर्छ, उता समय हुन्न अरे, एकैपल्ट सकिन्न पढ्न। तर मैले चाहिँ त्यस्तो चाहिँ गर्न चाहिँ गरिनँ। फर्स्ट पेपर सुरुमा मैले ओन्ली कन्सन्ट्रेटेड चाहिँ फर्स्ट पेपरमै भयो सुरुको पत्रमा दिँदाखेरि। सुरुको पत्र कम्प्लिटली पढिसकेर इक्जाम दिइसकेपछि इक्जाम दिएकोपल्टदेखि मैले अनलाइन भिडियो हेर्न थालेँ।
हजुर हजुर।
अनलाइन भिडियो हेर्दाखेरि अब कता पढ्ने त, इन्स्टिट्युट धेरै थिए त्यतिखेर, मार्केट इन्स्टिट्युटहरू धेरै भेटेँ मैले।
हजुर हजुर।
अब कता कुन बुक युज गर्ने अन्यलमा भएँ। त्यसपछि मैले एक दुईवटा फिडब्याक क्लासहरू हेरेँ, मलाई एडुसप निकै नै राम्रो लाग्यो। त्यसपछि एडुसपमा त्यसको भोलिपल्टै सायद इक्जाम सकेको तेस्रो दिनमा मैले जोइन गरेको थिएँ होला। त्यतिखेरसम्म मैले सेकेन्ड बुक पनि किनेको थिइनँ होइन, त्यो स्पेसालिटी पनि बनाएको थिइनँ कि कता पढ्ने भनेर।
ओके।
र अनलाइन भिडियो जुन फिडब्याकहरू हजुरहरूले चलाउनु भयो होइन, त्यो फिडब्याकले गर्दाखेरि मलाई निकै नै प्रभावित भयो म, हजुरहरूको निकै नै राम्रो लाग्यो त्यतिखेर होइन।
ओके।
अनि मैले जोइन गरेँ हजुरहरूको क्लास। अनि त्यसपछि पनि भन्नुपर्दाखेरि मैले त्यस्तो बुक चाहिँ अहिलेसम्म मैले किन्न चाहिँ किनेको छैन सेकेन्ड थर्डको। हजुरहरूको जुन र हजुरको पिडिएफ नोटहरू, हजुरको जुन क्लासमा जुन शब्द समायोजन, हजुरको प्र्याक्टिस मोडल सेटहरूले गर्दाखेरि मैले अहिलेसम्म चाहिँ यो अवस्थामा पुग्न सफल भएँ सर।
ओके। ओके, भनेपछि एडुसपको कम्प्लिट अनलाइन भिडियो क्लास र हामीले प्रोभाइड गरेको नोट्स पढेरै तपाईँलाई चाहिँ पुग्यो, सफिसियन्ट भयो।
हजुर, म अहिलेसम्म त्यस्तो बुक युजै गरेको छैन सर, बुकै किनेको छैन सेकेन्ड।
ओके, एकदम खुसी लाग्यो है। अब हामीलाई पनि लाग्थ्यो कि हामीले दिएका मेटेरियलहरू सफिसियन्ट नहुन सक्छन्, केही एक्स्ट्रा बुकहरू पढ्नुपर्छ भन्ने लाग्थ्यो, तर तपाईँले चाहिँ त्यही नोट्सलाई राम्रोसँग पढेर चाहिँ सफल हुनुभयो।
हजुर, हो, हजुर।
यो पढाइ पढ्ने क्रममा चाहिँ दिनमा कति घन्टा चाहिँ पढ्नुहुन्थ्यो सर हजुर?
यस्तो सर, अब साथीहरूले भन्दै अब यो काम गर्दै पढ्न निकै अप्ठ्यारो हुन्छ अरे होइन, त पारिवारिक र सबै कुरालाई समायोजन गर्दाखेरि आफ्नो अब जागिर गर्नुपर्ने नै बाध्यता थियो मेरो। जागिर यता पढाइलाई पनि अब निरन्तरता दिनुपर्ने थियो। अब 10 to 4 त अब 10 to 5 त अब अफिसभित्र त अब पढ्ने कुरा आएन।
हजुर हजुर,
तत्पश्चात बेलुका चाहिँ जो क्लास टाइम बाहेक मैले 3-4 घन्टा जति रेगुलर पढ्थेँ आफ्नो।
ओके, जस कन्सिस्टेन्टली तपाईँ चाहिँ 3-4 घन्टा पढ्नुभयो, यसले सफिसियन्ट भयो नि त।
हजुर हजुर हजुर, क्लास टाइम बाहेक 3-4 घन्टा रेगुलर पढिन्थ्यो,
हजुर हजुर हजुर, ओके। जो सेल्फ स्टडी चाहिँ लगभग 3-4 घन्टा चाहिँ गर्नै पर्छ।
4 घन्टा चाहिँ पढिन्छ।
अनि यो 3-4 घन्टा पढ्ने क्रममा चाहिँ तपाईँले जस्ट यो नोट्सहरू, पिडिएफ नोट्सहरू मात्रै पढे मात्रै बस्ने गर्नुहुन्थ्यो कि सँगसँगै जुन तपाईँलाई चाहिँ हामी होमवर्कहरू दिन्थ्यौँ होइन, केही मोडल क्वेसनहरू पास टाइममा सोधिएका, केही आउँछ क्वेसनहरू, त्यसलाई पनि तपाईँले लेख्नुहुन्थ्यो? कसरी पढ्नुहुन्थ्यो 3-4 घन्टा जुन सेल्फ स्टडी गर्ने क्रममा
यसो सर, पिडिएफहरू हजुरले प्रोभाइड गर्नुभएको पिडिएफहरू हरेक मैले प्रिन्ट गरेर राखेको थिएँ, त्यो क्लासमा पनि हाल्थ्यो होइन।
हजुरको तयारी कस्तो हुन्थ्यो? हजुर हजुर,
त्यसपछि भनेको हजुर क्वेसनहरू प्रोभाइड गर्नुहुन्थ्यो, मोडल क्वेसनहरू, त्यो चाहिँ मैले लेखेरै प्र्याक्टिस गर्थेँ।
ए
त्यो के हुन्छ भन्दाखेरि लेखाइ र पढाइ सँगै गऱ्यो भने त्यो माइन्ड सेटअप नै अर्कै हुन्छ क्या।
बढी इफेक्टिभ हुन्छ।
घोकेर पढ्ने भनेको त्यो मेमोरीमा सेट मात्रै हुन्छ, औँलोको टुप्पोमा हुँदैन। र लेखेर औँलोको टुप्पोले आफै लेख्छ क्या सर।
हजुर हजुर, ओके। अनि दिमागमा जे भए पनि हातले चाहिँ त्यो लेख्ने बानी भयो भने सर इक्जाममा लेख्न सक्ने भयो, रोकिनु भएन कलम।
इक्जाममा त्यो कलम रोकिने कुरा हुन्न।
ओके,
र मैले पढ्दाखेरि पनि पिडिएफहरू पनि पढ्थेँ होइन, र हजुरले क्वेसन जुन प्रोभाइड गर्नुहुन्छ त्यो चाहिँ मैले कम्प्लिटली गरेर पढेको हो।
टेलिग्राममा नै अपलोड गर्नुहुन्थ्यो होइन केही क्वेसनहरूको एन्सरहरू पनि।
हजुर हजुर।
ओके, भनेपछि हजुरले सेकेन्ड र फर्स्ट इयरको इक्जाम भ्याइसकेपछि अनि बाँकी रहेको समयमा चाहिँ फुल्ली सेकेन्ड थर्डमा लाग्नुभयो र त्यसमा पनि तपाईँले चाहिँ जुन 3-4 घन्टा क्लास बाहेक पढ्नुहुन्थ्यो त्यसमा चाहिँ हजुरले चाहिँ जस्तो आज एउटै सेकेन्ड पेपर मात्रै पढ्ने, भोलि थर्ड पेपर मात्रै पढ्ने गर्नुहुन्थ्यो कि त्यो समयलाई पनि एलोकेट गरेर सेकेन्ड थर्ड दुवै लिएर जानुहुन्थ्यो सर हजुरले?
होइन सर, आज सेकेन्ड भोलि थर्ड चाहिँ गरिनँ मैले। खासमा चाहिँ बिहानको समय चाहिँ मैले थर्ड पेपरलाई दिन्थेँ, किनभने त्यति थर्ड पेपरको अलिक टर्महरू पनि सबै याद राख्नुपर्ने नै हुन्छ होइन।
हो।
अनि समय अलिक के हुन्छ भन्दाखेरि वातावरण अलिक कोलाहल हुन्छ होइन, कि पढेको कुराहरू दिमागमा नअट्न सक्छ त्यतिखेर। त्यही भएर त्यतिखेर म्याथ प्र्याक्टिस प्लस कार्यालय व्यवस्थापन केही अब त्यो त आफूले पनि मिलाएर लेख्न सकिने कुराहरू हुन्छन्, त्यस्ता कुराहरूलाई मैले चाहिँ मिलाएर लगेको थिएँ सर क्लासमा चाहिँ।
अब जुन यो वर्ष जुन खड्डा तहको तयारी गर्दै हुनुहुन्छ साथीहरू, समय कम छ, यो कम समयमा बढी इफेक्टिभ ढङ्गले कसरी पढ्न सक्ने वा कसरी पढ्दा उहाँले चाहिँ यो समयमा पनि उहाँको तयारी प्रिपरेसनले चाहिँ नाम निकाल्न सक्नुहुन्छ, हजुरले के सजेसन दिन चाहनुहुन्छ साथीहरूलाई?
पहिलो कुरा त के हो सर भन्दाखेरि मान्छेमा क्लास लिइसकेपछि अर्थात् नलिए पनि आफूले सेल्फ स्टडी गरे पनि उसमा इच्छा शक्ति हुनुपर्छ, म गर्न सक्छु।
एकदम।
त्यो भइसकेपछि मान्छेले स्वत कसरी पढ्ने के गर्ने त्यो अटोमेटिकली मेन्टालिटी क्रिएट हुन्छ। पढाइ लाने मैले हजुर प्रोभाइड गर्नुहुन्छ, क्लास हेर्ने ठिक छ, क्वेसन मोडल दिनुहुन्छ त्यो पनि गर्ने। अब सबैको मस्तिष्कले सबै कुरा टिप्न सक्छ भन्न सकिन्न, एकैपल्ट पढेर मैले पनि भन्न सक्दिनँ।
हजुर।
त्यसलाई कतिपल्ट पढ्नु, त्यसको लागि मैले कसरी समय व्यवस्थापन गर्नुपर्छ। अब कसैको भन्दाखेरि खाली समय छ दिनभरि ल पढ्न सक्ला, अब कसैले कतै कार्य जब गर्दै हुनुहुन्छ होइन, कतै इङ्गेज हुनुहुन्छ भने उहाँहरूले पनि अब कसरी त्यो समयलाई मिलाउने त? 2-3 महिना हो समय हामीसँग, बरु कम निदाउने कि स्वास्थ्यलाई पनि ध्यान दिने होइन, स्वास्थ्यलाई ध्यान नदिने कुरा होइन, स्वास्थ्यलाई ध्यान दिँदा दिँदै आफ्नो पढाइलाई पनि आफ्नो लक्ष्यलाई पनि एचिभ गर्नतिर चाहिँ लाग्नुपर्छ।
हजुर। ओके।
2-3 महिना समय भन्नु पनि निकै नै हो सर, धेरै नै हो लाग्छ मलाई जहाँसम्म, किनभने मैले तयारी गरे अनुसार चाहिँ है मसँग न बुक न के, फर्स्ट पेपर कम्प्लिटली दिइसकेपछि नै मैले सुरुवात गरेको पढ्न सेकेन्ड र थर्ड। र सेकेन्ड र थर्ड पढ्दा पनि सुरुदेखि नै मैले क्लास हरेक एटेम्प गर्ने, क्लास एटेम्प गरिसकेपछि चाहिँ क्वेसनहरू जुन प्रोभाइड गर्नुहुन्छ त्यसको सोल्युसन गर्ने, त्यसपछि चाहिँ सेल्फ स्टडी स्टार्ट गरिदिने हो।
के भन्छ हजुरले कन्टिन्युस कुनै पनि क्लास मिस गर्नु भएन, सबै क्लास एटेन्ड गर्नुभयो, फ्री क्लास पनि एटेन्ड गर्नुभयो होइन?
हजुर हजुर हजुर।
ओके।
र हजुरहरूले जुन त्यो फिडब्याक क्लासहरू सञ्चालन गर्नुहुन्छ र शब्द समायोजन, सबभन्दा मलाई मन परेको कुरा भनेपछि शब्द समायोजन हो सर।
इक्जाममा सबै क्वेसन घोकेर लेख्न सकिन्छ भन्ने सकिन्न, किनभने क्वेसन कुन मोडलको आउँछ फिक्स हुन्न। त्यो क्वेसन त सिलेबसबाट नै हो होइन, तर कतिखेर क्वेसनले कुन मोडल लिन्छ होइन त्यो फिक्स हुँदैन।
हजुर।
अलिकति पनि क्वेसन चेन्ज गरिदियो भने मोडालिटी, त्यतिखेर हामी झुकिन्छौँ, हामी त घोकेर गएका हुन्छौँ। यदि हामीले शब्द भने त्यो शब्दलाई कहाँ कतिखेर कसरी समायोजन गर्ने त्यो कुराको ज्ञान भएमा जस्तो सुकै क्वेसनलाई पनि एटेम्प्ट गर्न सकिन्छ। मलाई चाहिँ त्यो लाग्छ सर।
ओके, एकदम thank you so much sir. पक्कै पनि साथीहरू, हाम्रो सूर्य सरले तपाईँलाई चाहिँ केही सजेसन दिनुभएको छ, केही गाइड गर्नुभएको छ, उहाँको आफ्नो एक्सपिरियन्स सेयर गर्नुभएको छ। यसै अनुसार तपाईँ अगाडि बढ्नुभयो र डेली जुन सरले भन्नुभयो 3-4 घन्टा केही नभए पढ्नै पर्छ, लेख्नै पर्छ, पढाइ पढेर मात्र होइन लेखेरै पढ्नुपर्छ भन्ने जुन कुराहरू भएको छ। यदि तपाईँहरू पनि पक्कै पनि यसरी तयारी गर्नुभयो भने सायद यो पटक तपाईँले चाहिँ यो इक्जाम पास गर्न सक्नुहुन्छ। सूर्य सरलाई मैले एकदम हृदयदेखि नै होइन thank you so much भने, तपाईँले समय दिनुभयो होइन, अब कार्यव्यस्त कारणले गर्दा पनि व्यस्त हुँदा हुँदै पनि आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि म एकदमै हृदयदेखि नै आभारी छु र सफल कार्यकालको शुभकामना दिँदै आउने जुन जति पनि अब इक्जाम दिँदै जानुहुन्छ होइन, अब होइन अप्पर लेभलको जुन इक्जामको तयारी गर्दै हुनुहुन्छ त्यसमा पनि तपाईँको यसरी नै सफलता हात परोस् है त। सरलाई एकदमै हाम्रो एडुसफ्ट एकाडेमीको परिवारबाट चाहिँ एकदम हार्दिक शुभकामना।
हजुर लगायत हजुरको एडुसफ्ट एकाडेमीका सम्पूर्ण शिक्षक लगायत एडुसफ्ट एकाडेमीलाई नै हृदयदेखि नमन छ सर।
हुन्छ सर, हस् त सर, बिदा हुन्छु है त, हस् त, नमस्ते।